स्पेस अपडेटका साथमा।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
संघीय संसद अन्तर्गत विभिन्न 5 समितिको बैठक बस्दै विकास, आर्थिक मामिला तथा सुशासन समिति, संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति, महिला तथा सामाजिक मामिला समिति, राज्य व्यवस्था तथा सुशासन समिति र विधायन व्यवस्थापन समितिका बैठक बस्ने विभिन्न विषयमा छलफल गर्ने एजेन्डा रहेको जानकारी। शक्ति समूहकी अध्यक्ष तथा मानव बेचबिखन विरुद्धकी अभियन्ता सुनिता दनुवारको निधन। सोमबार बिहान काठमाडौँको जोरपाटी स्थित निवासमा सुतेकै स्थानमा उनको शव फेला परेको आफन्तद्वारा जानकारी। मृत्युको कारण भने खुल्न सकेन। धनगढीको शहीद गेटमा रहेका चारवटा पसलमा आगलागी हुँदा झण्डै 1.5 करोड मूल्य बराबरको क्षति। विद्युतको तार सर्ट भएर लागेको आगो टसर अन्सारीले सञ्चालन गरेको समीर मोबाइल ग्यालरीबाट सुरु भएर सँगैका अन्य पसलमा समेत फैलिँदा बढी क्षति भएको प्रहरीको भनाई। आगो धनगढी उपमहानगरपालिकाका दुईवटा दमकलको सहायताले राति नै नियन्त्रणमा लिएको जानकारी। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको चिकित्सा शास्त्र अध्ययन संस्थानले करारमा भर्ना गर्ने गरी 26 जना उपप्राध्यापकका लागि दरखास्त आह्वान गर्यो। छुट्टा छुट्टै विषयका लागि उपप्राध्यापक मागिएको सूचनामा उल्लेख। करार अवधि कम्तीमा 1 वर्षको हुने। सूचना प्रकाशित भएको मितिले 28 दिनभित्र आवेदन फारम बुझाउन सकिने। रविको हिरासत तस्बिर सार्वजनिक गर्ने अभियन्ता निकोलस भूषाललाई प्रहरीले आवश्यक कानुनी कारवाहीका निम्ति पोखरा पठाउँदै आइतबार बेलुकी काठमाडौँ उपत्यका अपराध महाशाखाको टोलीले भूषाललाई काठमाडौँबाट गर्यो पक्राउ। सहकारी ठगी प्रकरणमा मुद्दा दायर भएसँगै रासपाका सभापति रवि लामिछाने विरुद्ध आजदेखि थुनचेक बहस हुने। बेन्चले सुनवाई सकिएपछि रवि लगायतलाई धरौटी वा साधारण तारिकमा छाड्ने वा पूर्वपक्षमा पठाउने भन्ने बारे आदेश दिँदै सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा कास्की जिल्ला अदालतमा मुद्दा दर्ता। साई बचत सहकारीका अध्यक्ष भरत जङ्गम पक्राउ। सहकारी वकिलको कार्यालय काठमाडौँका अनुसार प्रहरीले उनलाई पक्राउ गरी आइतबार म्याद थप गर्न अदालतमा पेश गर्यो। 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति। राजसभा सभापति लामिछानेको सांसद पद निलम्बन गर्न कास्की प्रहरीले लेख्यो सभामुखलाई पत्र। अदालतमा अभियोग पत्र दायर भएपछि प्रहरीले त्यसको जानकारी सभामुखलाई दिनुपर्ने प्रावधान। पत्र प्राप्त भएपछि सभामुखले सांसद पद निलम्बन भएको बारे प्रतिनिधि सभा बैठक चलिरहेको अवस्थामा सभामा जानकारी दिने र अधिवेशन नभएको अवस्थामा सूचना पार्टीमा सूचना टाँस्नुपर्ने। लामिछानेका हकमा हाल प्रतिनिधि सभा अधिवेशन नरहेकाले सभामुखले सूचना पार्टीमा सूचना टाँस्न लगाएसँगै सांसद पद निलम्बन हुने। गोर्खा मिडिया नेटवर्कको नाममा सञ्चालन गरिएको ग्लोबल आइएमई ब्याङ्कको खाता मार्फत भएको कारोबारबारे आफूलाई जानकारी नभएको पूर्व डीआईजी छविलाल जोशीको बयान। प्रहरीको अनुसन्धानका क्रममा ग्लोबल आइएमई ब्याङ्कमा कुल 90,44,17,552 रुपियाँको कारोबार भएको खुलासा। नेपाली काङ्ग्रेसका संस्थापक नेता कृष्णप्रसाद भट्टराईको 101औं जन्म जयन्ती आज विभिन्न कार्यक्रम गरी मनाइँदै। नेपाली कङ्ग्रेस तथा भातृ एवं शुभेच्छुक संस्थाले विभिन्न कार्यक्रमका साथ सन्त नेताको स्मरण गर्दै अहिंसावादी नेताका रूपमा चिनिने महात्मा गान्धीभन्दा किसुनजी आध्यात्मिक नेताका रूपमा परिचित रहेको स्वामी आनन्द अरुणको बुझाइ। सूर्यदर्शन सहकारीको रकम अपचलन सम्बन्धी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पत्नी निकिता पौडेललाई पनि प्रतिवादी कायम। पौडेललाई सम्पत्ति जफत गर्ने प्रयोजनका लागि प्रतिवादी बनाएर कास्की जिल्ला अदालतमा मुद्दा दायर। सम्पत्ति जफतका लागि निकितासँगै पद्मा भञ्जाडे, रोचक जोशी, राधा पछाई, मिना पछाईलाई प्रतिवादी बनाइएको अभियोग पत्रमा उल्लेख। निकिताका नाममा भएको सम्पत्ति समेत जफत गर्न माग। सरकार ढल्ने हल्ला निराधार रहेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको दावी। वर्तमान सरकार ढल्छ भन्नु काग कराए जस्तै भएको टिप्पणी। अहिलेको सरकार बनेको मन नपराउनेहरूले नै सरकार ढल्ने भ्रम फैलाएको आरोप। राष्ट्रिय सङ्कट निवारणका दुई राजनैतिक दलहरूबीच सहमति भएकाले सरकार 2084 सम्म टिक्ने दावी। सुरक्षित कारोबार ऐनका विषयमा अर्थ समितिमा दफावार छलफल। सुरक्षित कारोबार ऐनको प्रस्तावना र नाम सर्वसम्मतले पारित। सुरक्षित कारोबार ऐनमा शैक्षिक प्रमाणपत्रलाई चल सम्पत्तिका रूपमा कानुनमा राख्न व्यावहारिक नभएको भन्दै शैक्षिक प्रमाणपत्रलाई अचल सम्पत्तिका रूपमा नराख्ने विषयमा सहमति। न्यायिक सहजकर्ता इन्टर्नका रूपमा काम गर्न इच्छुक विद्यार्थीहरूलाई निवेदन पेश गर्न काठमाडौँ महानगरपालिकाको आह्वान। कानुन क्याम्पसमा अध्ययनरत कम्तीमा 3 वर्ष अध्ययन गरिसकेका इच्छुक विद्यार्थीहरूलाई यो सूचना प्रकाशन भएको मितिले 10 दिनभित्र महानगरपालिकाको कानुन तथा मानवाधिकार विभागमा निवेदन पेश गर्न सूचना प्रकाशित। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अग्रसरतामा त्रिभुवन विश्वविद्यालयभित्रका विविध समस्या र सुधारका विषयमा विश्वविद्यालय सभाको अनौपचारिक बैठक सम्पन्न। समस्या पहिचान गरी समाधानको प्रस्ताव ल्याउन त्रिवी पदाधिकारीहरूलाई प्रधानमन्त्री ओलीको निर्देशन। पर्याप्त गृहकार्य र एक प्रकारको सहमति भएपछि औपचारिक बैठकमा प्रस्ताव ल्याउन आग्रह।
युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउने भन्दै रकम असुलेको आरोपमा फरार रहेकी प्रहरी निरीक्षक इन्सपेक्टर बिनु कुमारी शाही जिल्ला अदालत ललितपुरमा उपस्थित। न्यायाधीश रिता कुमारी बग्रेलको इजलासमा पेशी। अदालतमा उपस्थित भएकी शाहीको बयान नसकिएपछि हिरासतमा राखियो। त्यसपछि प्रपक्षका लागि थुनामा पठाउने वा साधारण तारिक तथा दरौटीमा रिहा गर्ने भन्ने बारे आदेश आउने। हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव। कोशी गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा। सुदूरपश्चिम र कर्णाली प्रदेशका केही स्थानहरूमा हल्का वर्षाका साथै कोशी प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा तथा उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानहरूमा हल्का हिमपातको सम्भावना। यस वर्षको दोस्रो हिउँदे वर्षा आज रातिदेखि हुने मौसमविदको भनाई। इङ्ग्लिस प्रिमियर लिगमा लिग लिडर लिभरपुलको शानदार जित। लिभरपुलले आइतबार टोटनहमलाई 6-3 गोलले पराजित गर्दै लिगमा स्पष्ट 4 अङ्कको अग्रता लियो। दक्षिणी ब्राजिलको ग्रामाडो सहरमा भएको निजी विमान दुर्घटनामा एकै परिवारका 10 जना सदस्यको मृत्यु। दुर्घटना हुँदा विमान, घरको चिम्नी, एउटा घर र पसलमा समेत क्षति। खराब मौसमका बीच विमानले उडान भरेको र विमान मात्रै 3 किलोमिटर उडेपछि मानिसहरू बसोबास भएको क्षेत्रमा खसेको जानकारी। काजान सहरमा युक्रेनी ड्रोन हमलाको बदला लिने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। युक्रेनले काजानको एउटा अपार्टमेन्टमा ड्रोनले आक्रमण गरेकोमा यसका लागि धेरै गुणा बढी मूल्य चुकाउनु पर्ने चेतावनी। पूर्वी युक्रेनको युद्ध प्रभावित सहर कुराखोभ नजिकैको अर्को गाउँ कब्जा गरेको रुसको दावी।